नमस्कार, म आज पेन्डेमिकमा जुन तनाव व्यवस्थापन कसरी गर्ने भनेर चाहिँ अलिकति टिप्स दिन गइरहेको छु। यसलाई सहस्र स्वीकार्नुहोला। यस कुरालाई चाहिँ मध्यनजर राख्नको लागि मैले एउटा गीतबाट सुरु गर्छु, जुन गायक राजु लामाले चाहिँ अहिलेको सन्दर्भमा ठ्याक्कै मिल्ने गीत चाहिँ गाउनुभएको थियो। अकालमा नमरियोस्, अनिकालमा नपरियोस्, एउटा सुन्दर फुल हो मान्छे, फुल्न नपाई नझरियोस् भन्ने। यो चाहिँ अहिलेको समयमा असाध्यै सान्दर्भिक गीत छ र कोरोनाको कहरमा चाहिँ यस गीतले चाहिँ सार्थकता पाएको जस्तो मलाई लाग्छ हैन। साँच्चै भन्ने हो भने कोरोना भाइरसको कारणले गर्दा भएको मानवीय क्षति, आर्थिक मन्दी अनि बिरामी हुँदा जुन नराम्रा अनुभवहरू हैन, कोरोना नेगेटिभ आइसकेपछि अथवा आइसोलेसनमा बस्दाखेरि आउने नकारात्मक असरहरू हैन, यी यावत कुराहरूले चाहिँ मानसिक तनाव चाहिँ निम्तेको पाइन्छ। तनाव भन्नाले खास गरेर शारीरिक, मानसिक, भावनात्मक कुराले हाम्रो जीवनमा असन्तुलन भएको छ भने त्यसलाई तनाव भनिन्छ हैन। तनावका कारण तीनवटा तत्त्वमा असर पार्छ है। के केमा पार्छ भन्दा एउटा सोचाइमा, त्यसमा सोचाइमा चाहिँ एउटा नकारात्मक सोचाइहरू मनमा आइरहने, आइसोलेसनमा एक्लै बस्नुपर्ने, अनि ल मान्छेहरू हाम्रै आँखा अगाडि चाहिँ कति धेरै मान्छेहरूको मृत्यु भएको देखिया छ, पोजिटिभ हुने बित्तिकै हामी मरिन्छ कि भन्ने किसिमको नेगेटिभ सोचाइहरू आउने, भावनात्मक कुराहरूमा चाहिँ चिरचिराहट हुने, डराउने, दुखी हुने यी यावत कुराहरू हुनसक्छ। व्यवहारमा के हुन्छ, जिउ थाक्ने, जिउ भारी भएको जस्तो हुने हैन, त्यसपछि आएर एक्लोपनको महसुस हुने, त्यसले गर्दा पनि मान्छेलाई चाहिँ तनावलाई चाहिँ बढावा दिन गइरहेको छ। अरू बेला त हामी बिरामी हुँदाखेरि मानसिक तनाव हुन्छ, सन्चो भइन्न कि भन्ने हुन्छ, तर यसमा त अझै कस्तो हुन्छ भन्दा आइसोलेसनमा एक्लै बस्नुपर्ने बाध्यता हैन, आफ्नै अगाडि धेरै मान्छेहरूको कोरोनाको कारणले भएको मृत्युदरहरूले यसले चाहिँ हाम्रो दिमागमा चाहिँ नकारात्मक असर साँच्चै पारेको हुन्छ है। यसरी चाहिँ नकारात्मक असर पार्यो भनेर चाहिँ हामी चिन्ता लिएर बस्न हुँदैन। यदि चिन्ता बढी लियो भने हामी चितासम्म गइन्छ। चिन्तन चाहिँ लिन जरुरी छ है, चिन्तन लिन जरुरी छ है। यसमा चाहिँ अब हामीले चाहिँ जुन अहिले फेरि यो कोरोनाको चाहिँ ओमिक्रोन भाइरसले चाहिँ हामीलाई आक्रमण गर्दैछ हैन, यो चाहिँ रेट बढिरहेको छ। जब जीवन चाहिँ अब बिस्तारै बिस्तारै सामान्यतिर फर्किन थाल्दा फेरि ओमिक्रोन भाइरसको बिगबिगी छ। यसमा पनि हामीले के गर्नुपर्छ, हाम्रा आफ्ना व्यवहारहरू, स्वास्थ्य सुरक्षाका मापदण्डहरू अनिवार्य रूपमा चाहिँ प्रयोग गरेर चाहिँ यसबाट चाहिँ जोगिने उपाय अनिवार्य गर्न जरुरी छ है। यसमा कस्तो हुन्छ भन्दाखेरि जोगिने उपायहरू खासमा त हाम्रो यो पुरानै कुरा हो, हामी 2 वर्ष अगाडिदेखि युज टु भइरहेका छौँ हैन। हाम्रो मुखमा मास्कले छोडेको छैन। त्यो पनि के गर्नु पर्यो भन्दाखेरि उचित ढङ्गले नाक र मुख छोप्ने गरी चाहिँ मास्क लाउनु पर्यो हैन। मास्क लाउनु भएको छ, कति नाक छोप्नुहुन्न, कतिले चिउडोमा राख्नुहुन्छ, त्यो झन् हाम्रो लागि घातक छ। त्यस कारणले उचित ढङ्गले चाहिँ मास्कको प्रयोग गर्ने अनि सामाजिक दूरी कायम गर्ने हैन, व्यक्ति व्यक्तिमा हामीहरू भिडभाड नगर्ने, हात धुने। हात धुने चाहिँ हामीले विशेष गरेर घरमा छौँ, साबुन पानीको उपलब्धता छ भने मजाले साबुन पानीले हात धुन सक्छौँ। यदि त्यसको उपलब्धता छैन, यात्रा गरिरहेका छौँ, भिडभाडमा छौँ, हामीलाई तत्काल साबुन पानीको व्यवस्था मिल्दैन भने त्यहाँनिर हामीले सेनिटाइजरले चाहिँ साबुन पानीको सट्टामा सेनिटाइजरले राम्रोसँग हात धुन सकिन्छ। अनि बिना काम घरबाट बाहिर ननिस्कने, हामीहरू डुल्ने घुम्ने कुराहरू चाहिँ यो रोगको पेन्डेमिक सकिएपछि गर्न सक्छौँ। हामी चाहिँ बिना काम चाहिँ घरबाट ननिस्कौँ हैन। अनि भिडभाड नगर्ने अनि खोप लगाउनको लागि तयार हुने मान्छेहरू चाहिँ कति व्यक्तिहरू चाहिँ खोप चाहिँ हाम्रो ट्रायलको रूपमा हो हैन नेपालमा चाहिँ भनेर चाहिँ नलाउने, अनि खोप लगाएपछि यसको प्रति असर चाहिँ धेरै छ, साइड इफेक्ट धेरै छ भनेर खोप लाउन नसक्ने, यस्ता कुराहरू चाहिँ भएको पाइएको छ। र यो चाहिँ खोप चाहिँ अनिवार्य लगाउन जरुरी छ। खोपको कारणले चाहिँ मान्छेलाई कोरोना पोजिटिभ भए पनि के हुन्छ त भन्दाखेरि सिरियस हुन दिँदो रहेनछ भन्ने हाम्रो कोरोना पुष्टि भएका साथीहरूले भनेको अनुभव हो है साथीहरू यो।
अनि पेन्डेमिकको कारणले गर्दा हुने तनावहरू चाहिँ के छ भने कोरोना भाइरस सर्ने हो कि, कोरोना भाइरस लगाइसकेपछि हामी मरिने नै हो कि भन्ने कुरा, अनि त्यसपछि आएर उपचार गर्न जाँदा बेड नपाइने हो कि भन्ने कुरा, अनि नर्स र डाक्टरले अथवा स्वास्थ्य कर्मीहरूले चाहिँ बिरामी भएको हामीलाई चाहिँ कोरोना पोजिटिभ भएको व्यक्तिलाई नछुने हो कि, नहेर्ने हो कि, अनि कोरोनाका कारण गम्भीर लक्षणहरू भए थप उपचारको लागि हामी जान नसकिने हो कि होइन, उपचारको लागि एउटा आर्थिक रूपले चाहिँ हामीलाई नभ्याउने हो कि, अनि ठुला सुविधा सम्पन्न अस्पतालमा पनि बेडको समस्या हुने हो कि, अनि आफ्नो परिवारका सदस्य सङ्क्रमण हुन्छन् कि, अनि सङ्क्रमित भएका व्यक्तिहरू सिकिस्त पो हुने हो कि, अनि सिकिस्त भएमा के गर्ने होला होइन, अब मृत्यु भइहाल्यो भने कसरी त्यसको व्यवस्थापन गर्ने होला भन्ने यावत टेन्सनहरू चाहिँ भइरहेको हुन्छ। अनि आइसोलेसनमा बस्नु पर्दाको दिगदारीपना है, आइसोलेसनमा बस्दाखेरिको एक्लोपना, अनि हामीसँग भेटघाट नहुने, अनि हाम्रो कुराहरू कसैलाई सेयर गर्न नपाइने, यी कुराहरूले गर्दा पनि हामीलाई तनाव आउँछ। अनि त्यसपछि आएर चाहिँ आफन्तजन अनि आफ्नो सहकर्मी साथीहरू, परिवारका सदस्यहरू, नजिकका इष्टमित्रहरू ले चाहिँ अब पेन्डेमिकको कारणले अथवा कोरोना पोजिटिभको कारणले मृत्यु भएको दुःखको खबरहरू चाहिँ सुन्न पर्ने होइन, जसले गर्दा चाहिँ हामीलाई तनाव बढाउन चाहिँ मद्दत गर्छ। अनि त्यस्तै गरेर चाहिँ स्वास्थ्य कर्मीहरू, फ्रन्ट लाइनरहरू काम गर्दै गर्दा होइन, काम त हाम्रो फर्स्ट प्रायोरिटी हुन्छ, काम गरिसकेपछि फेरि हामी घर आउँदाखेरि हामीसँगै कोरोना भाइरस पनि लिएर आउँछौँ कि, परिवारका सदस्यहरूलाई सारिन्छ कि भन्ने अर्को तनाव पनि तनावले चाहिँ हामीलाई पिरोलिरहेको हुन्छ। अनि कोरोना सङ्क्रमण भएको परिवारका सदस्यहरूलाई केयर गर्न नपाउँदाको पीडा होइन, कोरोना पोजिटिभ भयो, आइसोलेसनमा छ, हामीले टेक केयर अरू बिरामी भएको भए त सायद टेक केयर राम्रोसँग गर्न सक्थ्यौँ, अनि कोरोना पोजिटिभ बिरामीहरूलाई चाहिँ हामी टेक केयर चाहेर पनि राम्रोसँग अरू बिरामीलाई जस्तो गर्न सक्दैनौँ भने त्यो पनि अर्को प्रकारको पीडा हुन्छ होइन। अनि त्यसपछि कोरोना पोजिटिभ भयो, मान्छे आइसोलेसनमा बस्न परेको छ, अनि बच्चा बच्चीको एक्जाम होला, बच्चा बच्चीले के किसिमको आवश्यकता महसुस गरिरहेका छन्, ती आवश्यकताहरू पूर्ति गर्न नसक्नुको पीडा अर्कोतिर हुन्छ। आर्थिक कुराले पीडा हुन्छ है। आर्थिक अहिले चाहिँ कस्तो भन्दाखेरि जुन कोरोना कहरमा विशेष गरी प्राइभेट ठाउँमा काम गर्ने व्यक्तिहरू होइन, जबरजस्ती बिदामा बस्न लगाइएका केसहरू होइन, अनि आर्थिक हिसाबले चाहिँ हामीले आर्थिक उपार्जन गर्न कमाउन नसक्ने पीडाहरू, अनि त्यसपछि त्यही आर्थिक आम्दानी गर्न नसकेर परिवार पाल्न नसक्नु पीडाहरू चाहिँ बेसरी गाह्रो छ होइन। अनि त्यसपछि आएर जागिरै गुम्ने हो कि, अहिलेसम्म खाइपाई आएको जागिर नहुने हो कि भन्ने कुराहरू, अनि त्यसपछि आएर स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सरसफाइकर्मी र फ्रन्ट लाइनरका व्यक्तिहरूलाई चाहिँ कस्तो हुन्छ भने कामको सिलसिलामा जानै पर्ने हुन्छ। अनि सामाजिक लालछनाको पिर, जुन चाहिँ यिनीहरूले गर्दा नै हाम्रो समाजमा कोरोना सङ्क्रमण फैलाउनमा चाहिँ मद्दत गर्यो भन्ने किसिमको लालछना लाग्ने हो कि भन्ने डर, समाजमा मानिसले नस्वीकार्नु है। हस्पिटलमा काम गरेर आएका व्यक्तिहरू, डाक्टर, सिस्टरहरू, फ्रन्टलाइनर व्यक्तिहरूलाई चाहिँ के भन्दाखेरि तिरस्कार गर्नु, समाजले नस्वीकार्नु, अवहेलना गर्नु जस्ता कारणहरूले पनि तनावलाई चाहिँ बढावा दिन्छ। अनि कोरोनाको कारण एक्लै परिन्छ कि भन्ने डर अर्को कुरा छ। कोरोनाका कारण मृत्यु हुँदा सहयोग पाइन्न कि भन्ने डर त्रासले गर्दा पनि हामीलाई तनाव बढाउनमा चाहिँ मद्दत गर्छ है। अझै त्यस्तै गरी दीर्घ रोगीहरू, सुगरको हाई प्रेसर हुने रोगीहरू होइन, प्रेसर हाई हुने रोगीहरू, अनि क्यान्सर लागेको छ, अनि उहाँहरूलाई चाहिँ दीर्घ रोगीहरूलाई चाहिँ कोरोनाले समाइहाल्छ कि, कोरोनाले समायो भने हामी के अरे छिटो मृत्युसम्म पुगिन्छ कि भन्ने डर। अनि अर्को कुरा चाहिँ हामीले ट्रिटमेन्ट गराइरहेका व्यक्तिहरू, जस्तो क्यान्सरको ट्रिटमेन्ट गराइरहेका व्यक्तिहरूलाई चाहिँ केमोथेरापी लिन पाइँदैन कि, रेगुलर चेकअपमा जान पाइँदैन कि भन्ने कुराले पनि अर्को तनाव दिएको हुन्छ है। यी यावत कुराहरूले चाहिँ हामीलाई तनाव चाहिँ दिएको हुन्छ। यो तनाव लिने दिने मात्रै होइन कि तनावको व्यवस्थापन गर्न जरुरी छ। हाम्रो जीवन रहे सबै कुरा रहन्छ। हामी स्वस्थ भए सबै कुरा हामीले गर्न सक्छौँ। यदि अस्वस्थ छौँ भने चाहिँ हामी केही पनि गर्न सक्दैन, हाम्रो जीवन निरर्थक हुन्छ। त्यसैले गर्दाखेरि यसलाई हामीले फरक ढङ्गले सोचेर यसको व्यवस्थापन गर्न जरुरी छ है। यसमा चाहिँ तनावका कारणहरू चाहिँ शरीरमा के के कुराहरू परिवर्तन हुन्छन् त भन्ने कुराहरू छ। एउटा चाहिँ के हुन्छ, मान्छेलाई भित्र एउटा पीडा भइरहेको हुन्छ, टेन्सन भइरहेको हुन्छ, एउटा तनाव भइरहेको हुन्छ हैन। यसमा चाहिँ के हुन्छ, त्यसले गर्दाखेरि रिसाउने, चिच्याउने, इरिटेसन हुने जस्ता कुराहरू चाहिँ शारीरिक रूपमा चाहिँ परिवर्तन हुन्छन्। अनि एक्लो महसुस हुने कुराहरू हुन्छ, अनि मैले के पनि गर्न सक्दिनँ भन्ने सोचहरू चाहिँ भावनाहरू हुन आउँछ। अनि निद्रामै समस्या आउने, निदाउनै नसकिने अथवा बढी निद्रा पर्ने हैन। निद्रामा निदाउन सकिएन भने त हामीले रेगुलर गर्ने काममा पनि एकदम असर गर्छ। भन्छ नि, एक रातको अनिदोले सात रात पिट्छ भनेर। त्यस्तै गरी हामी एक रात निदाउन सकिएन भने हामीलाई पक्कै पनि समस्या निम्तिन्छ हैन। खानपानमा अरुचि हुने अनि अथवा बेसुरले चाहिँ खाइदिने, मनमा केही न केही चिन्ता भइरहने, नकारात्मक भावना मनमा आइरहने, सधैँ गर्ने क्रियाकलापमा पटक्कै मन नजाने हैन, अत्याधिक तनाव हुने, समाजको लागि केही गर्न सकिनँ, म बाँचेर केही काम छैन, म त पृथ्वीलाई बोझ हो भन्ने जस्ता नकारात्मक सोचहरू चाहिँ बढ्दै जाने। अनि यी तनावहरू अत्याधिक मात्रामा भयो भने के गर्ने, आत्महत्या चाहिँ गर्न मन लाग्ने, म बाँचेर के काम छ र भनेर चाहिँ बाँच्न मन नगर्ने, त्यस्तो कुरो हैन। त्यस्ता प्रयासहरू चाहिँ गर्ने, त्यस्ता सोचहरू मनमा आउने, त्यस्तो हुनसक्छ है। आत्महत्या गर्नु भनेको चाहिँ, आत्महत्याको प्रयास गर्नु भनेको ठुलो मानसिक समस्या हुनसक्छ। त्यसैले घर परिवारमा पनि आत्महत्याको कुरा आउँछ भने यो मानसिक कतै मानसिक रोगको लक्षण पो हो कि भनेर समयमै चाहिँ मानसिक रोग हेर्ने डक्टरलाई चाहिँ भेटेर परामर्श लिन र औषधि लिनको लागि चाहिँ जरुरी हुन्छ है त। अनि महामारीमा चाहिँ व्यवस्थापन कसरी गर्ने, तनावको व्यवस्थापन कसरी गर्ने त भन्दाखेरि चाहिँ के गर्ने, महामारीलाई चाहिँ सहज रूपले लिने प्रयास गर्ने हैन। एकदम अतालिएर डराएर लौ के गर्ने हो कसो गर्ने हो भनेर भयङ्कर नलिने। अनि सबै यो विश्वभर नै फैलिएको कुरा हो, संसारभर फैलिएको कुरा हो, यसलाई चाहिँ व्यवस्थापन गरिरहेको छ। हामी आफ्नो तर्फबाट चाहिँ त्यसलाई सुरक्षित हुने कुराहरू चाहिँ गर्नु पर्यो, तर अतालिएर चाहिँ भएन है। महामारी मेरो नियन्त्रणभन्दा बाहिरको कुरा हो है, बाहिरको कुरा हो। एक्लैले चाहिँ यो महामारीलाई चाहिँ नियन्त्रण गरेर छु भनेर सम्भव हुँदैन हैन। तर के गर्नुपर्छ, हाम्रो आफ्नो व्यक्तिले चाहिँ तनाव चाहिँ लिन भएन, तर स्वास्थ्य सावधानीका उपायहरू चाहिँ कडाइका साथ पालना गर्नुपर्ने भयो कि त्यो भयो भने चाहिँ तनावको व्यवस्थापन र गर्न पनि सकिन्छ। र अर्को कुरा चाहिँ तनाव के यो सङ्क्रमणलाई चाहिँ फैलाउनबाट पनि रोकिन्छ हैन। दिमागका खेलेका नकारात्मक सोचाइहरूलाई चाहिँ न्यूनीकरण गर्नेछ हैन। त्यसमा चाहिँ विशेष कुराहरू सोची मात्रै नराख्ने, दिमागलाई अर्को तिर चाहिँ मोड्ने हैन, अर्को फरक एङ्गलबाट सोच्न पनि जरुरी छ। आफ्नो इच्छा अनुसार काम गर्ने, आफ्नो इच्छा अनुसार भन्नाले कसैलाई खेतबारीको काम गर्न इच्छा लाग्छ, कसैलाई चाहिँ यो के अरे सिलाउने बुन्नेमा काम लाग्छ, कसैलाई चाहिँ सिलाउने मिलाउने काम गर्न मन लाग्छ, कसैलाई गजल अनि कविताहरू कोर्न मन लाग्छ, लेख्न पढ्न मन लाग्छ। अनि त्यसलाई चाहिँ त्यो इच्छा अनुसार चाहिँ काम गर्ने। कसैलाई चाहिँ सभ्य तरिकाको टिकटकहरू अथवा सामाजिक सञ्जालको प्रयोग गर्नु मन लाग्छ होला, त्यो पनि ठिकै छ। रुचि अनुसार चाहिँ काम गर्ने, आफ्नो रुचि अनुसार। अनि परिवारलाई समय दिने, बच्चा बच्चीहरूलाई चाहिँ समय बेसी दिने हैन। मानसिक तनावले गर्दाखेरि शारीरिक समस्या निम्तन सक्छ, त्यस कारणले मानसिक समस्या तनाव चाहिँ पटक्कै नलिने है। अनि त्यसपछि आएर मानसिक तनाव कम गरौँ हैन। कम त गर्नै पर्यो। कम गर्नको लागि के अरे हाँस्नु पर्यो, रमाउनु पर्यो। आफूलाई हाँस्नको लागि आफैले वातावरण तयार गर्ने हो है। अनि त्यसपछि आएर रमाइलो आफैले गर्ने हो, आफैले आफैलाई मोटिभेटरको रूपमा पनि काम गर्न पर्यो। अनि सकारात्मक सोच्न पर्यो है, सोचहरू सकारात्मक सोच्न पर्यो। स्वस्थ, म स्वस्थ छु भनेर चाहिँ सकारात्मक सोचहरू चाहिँ ल्याउनु पर्यो। यी कुराहरू गरेर पनि हामीले तनावको चाहिँ व्यवस्थापन गर्न सक्छौँ है, तनावको व्यवस्थापन। अनि हामी तनाव लिने, हामीले चाहिँ केही गर्न सकेन, हामीले चाहिँ यो गर्न सकेन, त्यो गर्न सकेन भने असन्तोषी भयो भने चाहिँ गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले यो तनावलाई व्यवस्थापन गर्नको लागि स्वास्थ्य सावधानीका मापदण्डहरू चाहिँ स्ट्रिक्टली फलो गर्ने, व्यवहारमा उतार्ने, तर चिन्ता लिएर चिन्तित भएर चाहिँ नबस्ने है। हाम्रो जीवन सधैँ अनमोल छ, अमूल्य जीवन छ। यो अमूल्य जीवनलाई चाहिँ बचाइराख्नको लागि स्वास्थ्य सावधानीको कुराहरू असाध्यै धेरै प्रयोग गर्ने, तर तनाव लिएर एकै ठाउँमा गुम्सिएर यसरी चाहिँ नबस्ने है। त्यसले गर्दा सामाजिक रूपमा गाह्रो हुन्छ, मानसिक रूपमा गाह्रो हुन्छ होइन, जीवन चलाउनै नै गाह्रो हुन्छ होइन। त्यस्ता कुराहरूलाई चाहिँ टाढा रहेर मनमा सकारात्मक ऊर्जा लिएर सकारात्मक कुराहरूको ध्यानमा राखेर चाहिँ हामी चाहिँ के गर्न सक्छौँ, मानसिक तनावलाई चाहिँ हटाउन घटाउन सक्छौँ है त। हुन्छ, हस्, नमस्कार।